कंग्रेस एमालेको संसदको सबैभन्दा दुई ठूला दलको सरकार, परिस्थिति यो, तपाईले यसलाई कसरी विश्लेषण गर्नुभएको छ?
हो। अब जुन खास गरी एउटा भ्रष्टाचारको कुरामा र त्यसपछि त्यो त्यतिखेर जुन यो सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगायो त्यो अनावश्यक है, त्यो गर्नुपर्ने कामै थिएन नि त्यो।
प्रतिबन्ध।
के किन गरी हामी त्यो दुई तिहाईको सरकार होइन, दुईवटा ठुला दलको सरकार, हामीले जे गरे नि हुन्छ भने जस्तो गरेर जनताको मुड, जनतामा यसको असर के हुन्छ, मैले त त्यति बेला पनि ट्विट गरेको थिएँ। फेसबुक भनेको अहिले घर घरमा तपाईँको बुढी वृद्ध आमाले पनि फेसबुक चलाउनुहुन्छ, मेरो बच्चा नातिनीहरूले पनि चलाउँछन्। अब तपाईँले त्यो उनीहरूको चाहिँ मनोरञ्जन गर्ने, सूचना लिने, अरूसँग बाँकी दुनियाँसँग कनेक्ट हुने त्यो भर्चुअल सामग्री दिनु भने उनीहरू पनि रिसाउँछन् नि है। यस्ता नचाहिने कुरादेखि यो भ्रष्टाचार कन्ट्रोल गर्न नसकेको हुनाले यसको परिणाम यो हुनसक्छ भन्ने जुन आकलन उनीहरूले गर्नुपर्छ त्यो उनीहरूले गर्न सकेनन्, उनीहरूले गर्नै सकेनन्, गर्न चाहेनन्। इन्टेलिजेन्स फेलियर भयो सबभन्दा ठुलो कुरो। अहिलेसम्म म यसको बसमा देख्छु, यो कुरा मान्छेले भने त्यति नोट गरेर देख्दिनँ। त्यो जेनजीको आह्वानमा, जेनजी पुस्ताको आह्वानमा त्यो आन्दोलन हुने भनेपछि ओलीले त्यसलाई एकदमै, प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री ओलीले त्यसलाई एकदमै लाइटली, एकदमै हल्का रूपले, ए के भन्छ केटाकेटी।